ब्याक। लोकसेवा जानकारी क्लासमा तपाईहरूलाई स्वागत छ र आज हामी कुरा गर्नेछौँ नेपाल प्रहरीमा जनपद र भान्से र कुचिकार पदमा भ्याकेन्सी खुलेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी हामी गराउनेछौँ र कति योग्यता चाहिन्छ हैन, के कति उमेरसम्मकोले को कोले भर्न पाउँछ हैन, कहिले इक्जाम हुन्छ, कहाँबाट फर्महरू पाउँछ, त्यो सम्बन्धी सम्पूर्ण जानकारी हामी गराउनेछौँ र कहिलेसम्म इक्जामको डेट छ हैन र कति दस्तुर लाग्छ त्यो सबै जान्नेछौँ। अब ढिला नगरी सुरु गरौँ हैन। नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पद पूर्ति गर्नु भएकोले देह बमोजिमको योग्यता पुगेको नेपाली नागरिकबाट रु 10 को टिकट टाँसी हैन स्वयं उपस्थित भई दरखास्त गर्नुपर्ने हुन्छ। र माग सङ्ख्या रहेको छ 3वटा पदमा खुलेको छ, जसमा रहेको छ प्रहरी जवान हैन जनपद, जसमा खुलामा रहेको छ 628 जना र त्यस्तै गरी र अमर अशक्त प्रहरी परिवार हैन, जुन प्रहरी परिवार छ त्यसको लागि कति 23वटा कोटा छुटेको छ। त्यस्तै गरी समावेशी समूहतिर महिलाको लागि 103वटा सिट छ हैन महिलाको लागि। त्यस्तै गरी आदिवासी जनजातिको लागि 165वटा हैन। तपाईले आदिवासी बनाउनु भएको छैन भने आफ्नो वाडाबाट सिफारिस लिएर हैन आफ्नो जिल्ला प्रशासन हैन मा गएर आदिवासीको प्रमाणपत्र बनाउनु पर्ने हुन्छ। त्यस्तै महिलामा पर्दैन प्रमाण, मधेसी दलितमा पनि बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी मधेसी कोटा 144 रहेको छ भने दलित कोटा 77 रहेको छ भने पिछडिएको क्षेत्र को कति 25वटा कोटा रहेको छ। जम्मा जमी कतिवटा भ्याकेन्सी खुलाएको छ 1165वटा। त्यस्तै गरी अर्को रहेको छ प्रहरी कार्यालय सहयोगी हैन भान्सेको लागि खुलामा 25वटा छ भने प्रहरी परिवारकोबाट एउटा, महिलाको लागि 5वटा सिट रहेको छ भने आदिवासी जनजातिको लागि 6वटा, मधेसी 6वटा, त्यस्तै गरी दलित 3वटा र पिछडिएको क्षेत्र 1वटा हैन। पिछडिएको क्षेत्र भन्नाले कुन कुन पर्छ त्यो पनि हामी जान्नेछौँ र जम्मा 47वटा सिट रहेको छ। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगी कुचिकारमा 6वटा रहेको छ। त्यस्तै गरी खुलामा 6वटा, महिलामा 1 जना रहेको छ भने आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना र दलितमा 1 जना गरी जम्मा 11 जना मागपत्र रहेको छ। र दरखास्त फारम दर्ता मिति हैन, फर्म भर्नु डेट कहाँ छ 2081/8/27 देखि हैन, मङ्सिरको 27 देखि 10 हैन माघको 7 गतेसम्म छ। र यो अफलाइन फर्म छ, अनलाइन पाइँदैन हैन। र यो कार्यालय समयमा 10 बजेदेखि 4 बजेसम्ममा भर्नुपर्ने हुन्छ र छुट्टीको दिन शनिबारको दिन चाहिँ अफिस बन्द हुन्छ। र दरखास्त फारम पाइने र बुझाउने स्थान हैन, फर्म भर्ने ठाउँहरू कहाँ छ त यहाँ छ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ हैन, यो सम्पर्क नम्बर रहेको छ। त्यस्तै गरी मधेस प्रदेश हैन प्रहरी तालिम केन्द्र जनकपुर र सम्पर्क कार्यालय राजविराज सप्तरी हैन, यो मोबाइल नम्बर रहेको छ। त्यस्तै गरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा रहेको छ, यो मोबाइल नम्बर रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशको लागि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही बुटवलमा छ र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज र बाँकेमा पनि छ। र त्यस्तै गरी अर्को छ हैन, फर्म भर्ने डेट यहाँ छ 27 हैन, 8 महिना 27 देखि 10 महिना 7 गते, मङ्सिर 27 देखि लिएर पुसको 7 गतेसम्म हुन्छ। र यो चाहिँ प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी लागि हो, सहयोगीको लागि हो। त्यस्तै गरी लुम्बिनी प्रदेशको लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेशको लागि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, हाल नेपालगञ्ज र बाँके रहेको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल र डोटीमा रहेको छ। त्यस्तै गरी जिल्ला प्रहरी परिसर काठमाडौँ हैन, यो मोबाइल नम्बरहरू रहेको छ। त्यस्तै गरी जिल्ला प्रहरी परिसर ललितपुर र जिल्ला प्रहरी परिसर भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै सम्बन्धित जिल्ला प्रशासनका कार्यालयहरू हैन। त्यस्तै गरी दरखास्त दस्तुर प्रहरी जवान जनपदको लागि दरखास्त फारम 7 दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ हैन। दरखास्त फारम 7 हैन, फर्मको सँगसँगै 300 रुपियाँ दस्तुर बुझाउनु पर्ने। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारले उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% भन्नाले 60 का दरले थप दस्तुर लाग्नेछ। जस्तै महिला आदिवासी कुनमा भर्नुहुन्छ 300 प्लस महिला भर्नुहुन्छ 60 हैन, आदिवासी र महिला भर्नुहुन्छ 60 प्लस 60 थप्दै जानुपर्ने हुन्छ 60 रुपियाँ। र प्रहरी कार्यालय सहयोगीको लागि 200 रहेको छ दस्तुर र समावेशीतिर भर्दाखेरि 40 रुपियाँ थप लाग्छ हैन, र यो भर्नुहोला। र अब उमेरको हद कति हुन्छ त, कुन कुन उमेर समूहले भर्न पाइन्छ हैन। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म हैन 18 वर्ष पुरा भएको भई 23 वर्ष ननागेको हैन, 18 देखि 23 वर्ष ननागेकोले भर्न पाउँछ। त्यस्तै गरी बहालवाला श्रेणीविहीन भन्नाले कुचीकार हैन कार्यालय सहयोगीहरूको लागि के छ त 71 को संशोधन सहितको नियमअनुसार 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ र त्यो भान्सेको लागि हैन 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगीको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ हैन। र अब शैक्षिक योग्यतामा के के चाहिन्छ र यो पुरा भिडियो हेरेपछि तपाईलाई सबै जानकारी हुन्छ। च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। आवाज अलि नमिले पनि यो जानकारी चाहिन्छ भने पुरै हेर्नुहोला। धन्यवाद। र न्यूनतम शैक्षिक योग्यता के चाहियो त? मान्यता प्राप्त शिक्षण संस्थाबाट हैन कक्षा 8 वा सो सरह उत्तीर्ण गरेको हैन, त्यस्तै गरी नैतिक पतनदेखि फौजदारी अभियोग सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको र भविष्यमा सामान्यता सरकारी नोकरी निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 र +2 भन्दा बढी कमजोर नभएको हैन, आँखा पनि कमजोर हुनु भएन हैन, -2 र +2। र शारीरिक फिटनेसको लागि छाती उचाइ, छाती र तौल पुरुषको हकमा हैन घाँटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31 देखि 33 हैन र तौल चाहिँ 50 केजी हुनुपर्ने हुन्छ भने महिलाको हकमा 5 फिट र तौल 42 केजी हुनुपर्ने हुन्छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको हैन र नेपाली नागरिक हुनुपर्ने हुन्छ हैन, नेपाली नागरिकता पाएको हुनुपर्ने हुन्छ। त्यस्तै गरी शैक्षिक योग्यता साधारण लेख पढ गर्न जान्ने कसको लागि त प्रहरी कार्यालय सहयोगीको लागि। र पुरुषको हैन छाती उचाइ र तौल के छ त 5 फिट हैन कार्यालय सहयोगीको लागि र छाती भनेको 31 देखि 33 इन्च र तौल भनेको 50 केजी हुन्छ भने महिलाको हकमा 4 फिट 10 इन्च भए हुन्छ हैन र तौल 42 केजी हुनुपर्ने हुन्छ। प्रहरी जवानको लागि यो सबै हैन 2 3 4 5 योग्यता भएको हुनुपर्ने हुन्छ हैन। 2 3 4 5 6 7 6 7 होइन र 8 चाहिन्छ, 9 चाहिन्छ। त्यस्तै गरी अब के हुन्छ त दरखास्त साथ समावेशी कागजातहरू होइन, तपाईँ कुन हुनुहुन्छ होइन, आदिवासी, मधेसी होइन, दलित या पिछडिएको क्षेत्र कुन हुन्छ होइन, त्योमा प्रमाणपत्र लिएर होइन फर्म भर्नुहोला। त्यसको कोटा छ होइन, सिट सङ्ख्या पनि खुलेछ, धेरै नै छ होइन। अब 144 मधेसी छ, आदिवासी 165 छ, दलित 77 छ, पिछडिएको क्षेत्र भनेको 25वटा छ। खुला चाहिँ कति छ यो कुरा पहिला नै गरिसक्यौँ, 628। अब पिछडिएको क्षेत्र भन्नाले कुन कुन जिल्लामा पिछडिएको क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका अस्थायी बसोबास गरी होइन त्यहाँका नागरिकहरूले पिछडिएको क्षेत्र भनी प्रमाणित गरेको र त्यहाँबाट लड्न पाइन्छ होइन। परीक्षाको विधि होइन, प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण। स्वास्थ्य परीक्षण गरिन्छ, शारीरिक तन्दुरुस्तीहरू हेर्नेछ, तपाईँको यो आँखाको जाँच होइन, छाती, हाइट होइन, स्वास्थ्य विस्तृत स्वास्थ्य परीक्षण। त्यस्तै गरी लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लिखित परीक्षा भनेको जनपदको लागि हुन्छ, प्रहरी जवानको लागि लोकसेवा आयोगबाट सञ्चालित हुने हुँदा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुनेछ र जसमा मल्टिपल चोइस क्वेसन हुनेछ र मल्टिपल चोइस गर्दाखेरि ABCD लेख्नुपर्ने हुन्छ क्यापिटलमा। प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगी पदको लागि मात्र हुनेछ र अन्तर्वार्ता सबैको लागि हुनेछ। त्यस्तै गरी परीक्षा सञ्चालन हुने स्थान होइन, यो 1 नम्बर प्रदेशको लागि हो कहाँ छ त कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा हुनेछ भने 2 नम्बरका सबै जिल्लाको लागि कहाँ हुनेछ त जनकपुर र सम्पर्क परीक्षा चाहिँ मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर वा सम्पर्क गर्नको लागि चाहिँ राजविराज सप्तरी पनि गर्न सकिन्छ। त्यस्तै गरी रामेछाप, सिन्धुली, चितवन र मकवानपुर दरखास्त दर्ता गरेको उम्मेदवारहरूले जुन यो जिल्लाहरूबाट फर्म भर्नुभएको छ त्यसको लागि बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा परीक्षा सञ्चालन हुनेछ होइन। त्यस्तै गरी बर्दाघाट नवलपरासी, बर्दाघाट सुस्त पूर्व, नवलपरासी बर्दा सुस्त पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र दाङमा दरखास्त फर्म भरेको उम्मेदवारहरूले लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटबल रूपन्देहीमा इक्जाम हुन्छ होइन, परीक्षा हुन्छ। त्यस्तै गरी रुकुम पूर्व पश्चिम, बाँके, बर्दिया, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेतबाट फर्म भर्नुभएकाहरूको लागि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत, हाल नेपालगञ्ज र बाँकेमा पनि हुन्छ। त्यस्तै गरी अर्को रहेको छ जिल्ला प्रशासन प्रहरी कार्यालय होइन, बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर र कैलालीबाट फर्म भर्नुहुने होइन साथीहरूले कहाँ हुन्छ सुदूरपश्चिम प्रहरी प्रदेश सुदूरपश्चिम प्रहरी प्रहरी सरी सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपाइल वा डोटीमा हुनेछ। त्यस्तै गरी जिल्ला परिसर काठमाडौँ, ललितपुर, भक्तपुरका साथै जिल्ला प्रहरी कार्यालय काभ्रे, प्लानचोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङमा बाट फर्म भर्नुहुने साथीहरूको लागि चाहिँ काठमाडौँ उपत्यकाका प्रहरी शिक्षालय महाराजगञ्जमा परीक्षा हुनेछ। र यो विशिष्कृत कार्यक्षेत्र तथा कामको प्रकृति होइन, यो भान्से र कुचिकारको लागि हो होइन। यो चाहिँ सम्पर्क मिति र स्थान चाहिँ 2081 10 21 गते गर्नुपर्ने हुन्छ होइन। दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण र प्रकाशन तन्दुरुस्ती परीक्षा तालिम तालिका प्रकाशन गरिनेछ हैन। यो वेबसाइटमा प्रकाशन गरिन्छ हैन। फर्म चाहिँ अफलाइन नै भर्नुपर्ने हुन्छ। विज्ञापन सम्बन्धी विशेष सूचनाको लागि यसमा सम्पर्क गर्नुपर्ने हुन्छ। र अब त्यही छैन, सिलेबसको बारेमा जानकारी चाहिन्छ भने हैन तपाईँ कमेन्टमा सिलेबस भनेर सिलेबसको पनि भिडियो बनाउनु भने सिलेबस लेखेर कमेन्ट गर्नुहोला। र कम्तीमा 20 जना पुग्यो भने म सिलेबसको पनि भिडियो लिएर आउनेछु। र च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला। धन्यवाद। र आजलाई यति नै।